आम जनतासँग प्रत्यक्ष रूपमा भेटघाट गर्ने, आफ्ना कुराहरू पनि भन्ने र जनताका कुरा पनि सुन्ने सन्दर्भमा हामी अहिले देशभर नै विभिन्न प्रकारका कार्यक्रमहरूको आयोजना गर्दै देश दौडामा छौँ। त्यसै सन्दर्भमा आज हामी उदयपुर आइपुगेका छौँ र अहिले हामी खास गरी आफ्नो सङ्गठनलाई आगामी स्थानीय तहको निर्वाचनमा विशेष ढङ्गले परिचालित गर्ने र राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्न चाहने विभिन्न पार्टीमा रहेका र स्वतन्त्र दिदीबहिनी दाजुभाइहरूलाई स्वागत गर्ने क्रममा पनि हामी यहाँ उपस्थित छौँ। हामीले आगामी स्थानीय तहको निर्वाचनलाई विशेष ढङ्गले उपयोग गर्न खोजेका छौँ। पहिले विगतमा भनियो, अब स्थानीय तहको निर्वाचन भएपछि अथवा यो सङ्घीयता कार्यान्वयन भएपछि सिंहदरबारमा रहेको अधिकार अब घर दैलोमा आउँछ भनेर भनियो। तर अहिले सिंहदरबारमा रहेको अधिकार गाउँघरमा घर दैलोमा आउने मात्र होइन, सिंहदरबारमा रहेको विकृति विसङ्गति पनि तल्लो तहसम्म आइपुग्यो, घर दैलोसम्मै आइपुग्यो। सिंहदरबारमा रहेको संस्थागत भ्रष्टाचार वडा तहसम्म आइपुग्यो। त्यसकारणले यो चोटिको स्थानीय तहको निर्वाचनलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले सुशासनको पक्षमा, भ्रष्टाचारको विरुद्धमा उपयोग गर्ने, राष्ट्रिय प्रजातन्त्र पार्टीले आगामी स्थानीय तहमा विजय प्राप्त गरेका गाउँपालिकाहरूमा कुन प्रकारको कार्यक्रमहरू लैजान्छ तिनीहरूको बारेमा आफ्नो प्रतिबद्धता व्यक्त गर्ने यो सन्दर्भमा पनि हामी छौँ। खास गरी राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनाव जित्ने गाउँपालिका नगरपालिकाहरूमा 12 कक्षासम्म पूर्ण रूपले निःशुल्क गर्ने, शैक्षिक गुणस्तरमा व्यापक रूपमा सुधार गर्ने, आधारभूत स्वास्थ्य सेवाबाट हामीले चुनाव जितेका कुनै पनि पालिकाका नागरिकहरूलाई वञ्चित हुन नपर्ने परिस्थितिको निर्माण गर्ने, अस्पतालको मुख देख्न नपाएर कुनै पनि नागरिक मर्यो भन्ने सुन्न नपर्ने परिस्थितिको निर्माण गर्ने, कृषि क्षेत्रमा दिँदै गरेको अनुदानलाई कार्यकर्ता कोषले होइन प्रत्यक्ष रूपमा किसानले प्राप्त गर्न सक्ने, किसान लाभान्वित हुन सक्ने र कृषिलाई रोजगारसँग जोड्ने कार्यक्रम र कृषि उत्पादनलाई बजारीकरणको व्यवस्था, बजारको व्यवस्था समेत पालिकाले गर्ने योजना हामीले अगाडि सारेका छौँ। र त्यो सँगसँगै पूर्वाधार विकासको क्षेत्रमा हामीले निर्वाचन जित्ने स्थानीय तह नेपालकै नमुना हुने गरी हामीले पूर्वाधार विकासको क्षेत्रमा पनि काम गर्नेछौँ। त्यसै गरेर हामीले महिला, बालबालिका, फरक क्षमता भएका नागरिक र ज्येष्ठ नागरिकहरूलाई विशेष सुरक्षाको व्यवस्था र आरक्षणको व्यवस्था हामीले मिलाउनेछौँ र ज्येष्ठ नागरिकहरूले प्राप्त गर्दै गरेका सेवा सुविधाहरूलाई घर दैलोमै पुर्याउने र महिनाको एकचोटि कम्तीमा पनि ज्येष्ठ नागरिकहरूको घर दैलोमै गएर आधारभूत स्वास्थ्य परीक्षणको व्यवस्थाहरू मिलाउने यस प्रकारका नयाँ योजना र कार्यक्रमका साथ हामी अहिले जनतासँग प्रत्यक्ष साक्षात्कार गर्ने सन्दर्भमा यहाँ उपस्थित भएका छौँ। र अन्य राष्ट्रिय राजनीतिको सन्दर्भमा पनि हामीले आमसभामा आफ्नो दृष्टिकोणहरू राख्नेछौँ र अहिले तत्काल साथीहरूको केही त्यस्तो जिज्ञासाहरू भए छलफल गर्ने। हामीले गएको स्थानीय तहको निर्वाचनमा आधा सिटमा पनि उम्मेदवार उठाउन सकेको अवस्था थिएन। करिब 40% मात्रै हामीले उम्मेदवारहरू दिन सकेका थियौँ। यसकारण पनि हामी योचोटि चाहिँ सबै निर्वाचन क्षेत्रमा आफ्नो उम्मेदवारहरू उठाउने र राम्रोभन्दा राम्रो प्रदर्शन गर्ने, पहिलेको भन्दा धेरै राम्रो परिणाम ल्याउने, आफ्नै बलमा चुनाव लड्ने तयारी गरिराखेको छौँ। तर अहिले खास गरी सत्तापक्षीय गठबन्धनबाट गठबन्धनै बनाएर चुनावमा जाने भन्ने कुराहरू पनि आइराखेको छ। अहिलेको गठबन्धन र अर्को प्रमुख प्रतिपक्षका साथीहरूबाट पनि हामीलाई पनि चुनावी तालमेलका कुराहरू छिटपुट रूपमा आउन थालेका छन्। आवश्यकता र प्राथमिकताको आधारमा हामी आफ्नो पार्टीभित्र छलफल गरेर स्थानीय तहमै भनौँ जिल्ला स्तरमै तालमेलहरू बनाएर जान सक्ने सम्भावना खुल्ला छँदैछ। तर यो चाहिँ दुई दल बीच अथवा दल दलका बीचको आवश्यकताको आधारमा निर्धारण हुने हुनाले अहिले नै यसै भन्न सक्ने अवस्था छैन। तर हामी अहिले आफ्नै बलमा चुनाव लड्ने तयारी